हजुर, यदि मैले तपाईँलाई भने कि तपाईँको मूल्य चाहिँ यो संसारमा भएको धन सम्पत्ति भन्दा पनि ज्यादा छ भनेर भने सम्भवतः तपाईँ हाँस्नुहुन्छ होला। त्यति मात्रै होइन, तपाईँ सबै परिवारलाई बोलाउनुहुन्छ होला अनि तपाईँ भन्नुहुन्छ होला कि ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज, ए, परमेश्वरको वचन आज मैले सुनिरहेको थिएँ, यस्तो पो कुरा सुने त भनेर तपाईँले हाँसी मजाक गर्नुहुन्छ होला। तर म तपाईँलाई परमेश्वरको वचनबाट बोल्नको लागि लागेको छु। हजुर, जय मसीह सबैलाई नमस्कार टक्राउन चाहँदछु। मैले तपाईँलाई सुरुवातमा भनिसकेँ कि तपाईँको मूल्य यो संसारमा संसारको सबै सम्पत्तिभन्दा पनि ज्यादा छ भनेर मैले तपाईँलाई भनिसकेँ। अनि तपाईँ आश्चर्यचकित पनि हुनुहोला, अरे म नेपालमा छु, नेपाल त्यतिकै पनि गरिबी देश, अझै पनि मेरो मूल्य त्यत्रो छ र? हाम्रो देशको पर क्यापिटा इन्कम हेर्ने हो भने त सबभन्दा लो छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। हजुर, म तपाईँहरूलाई परमेश्वरको वचनबाट आजको दिनमा तपाईँहरूको लागिलाई डाइरेक्ट बोल्न चाहँदछु, किनभने तपाईँको मूल्य चाहिँ, सबैले मसँग भन्नुहोस् त, तपाईँको मूल्य चाहिँ यो संसारको धन सम्पत्तिभन्दा पनि ज्यादा छ। हजुर, तपाईँहरूलाई एकदम झड्का लाग्यो होला, तर मलाई पनि यस्तै नै भएको थियो जब मैले यो परमेश्वरको वचनको प्रकाश पाएको थिएँ। हजुर, यो संसारले तपाईँको मूल्य, तपाईँको भ्याल्यु, तपाईँको मूल्य, तपाईँको महत्त्व चाहिँ तपाईँको जीवनमा कतिको इन्कम छ, कतिको सेभिङ छ, कतिको धन सम्पत्ति छ, अनि तपाईँको मेडिकल इन्सुरेन्स छ कि छैन, तपाईँको लाइफ इन्सुरेन्स जीवन बिमा छ कि छैन भन्ने हेतुले यो संसारले तपाईँको मूल्यलाई तोक्ने गर्दछ। अमेरिकाको कतिवटा बिमा कम्पनीहरूले त मानिसहरूको इन्सुरेन्स छ कि छैन, मानिसहरूको सम्पत्ति देखेर जीवनको बिमालाई तोक्ने गर्दछन्। ती व्यक्तिहरूले भ्याल्यु दिने गरेका छन् र एउटा कम्पनीले त एक व्यक्ति बराबरको महत्त्व, भ्याल्यु, मूल्य चाहिँ $1 दिएको थियो। अनि छक्कै परेँ म, मानिसको मूल्य $1 मात्रै मानिसको अगाडि। तर आज म तपाईँलाई खुसीको खबर बताउन चाहँदछु, तपाईँको मूल्य चाहिँ परमेश्वरले यो संसारको सारा धन सम्पत्तिभन्दा पनि ज्यादा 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 राखिदिनु भएको छ। तपाईँ हाँस्नुहुन्छ होला, हाँस्नुहोस्, नो प्रब्लम, तर म तपाईँलाई आज परमेश्वरको वचनबाट बोल्न चाहँदछु, किनभने परमेश्वरको वचनले तपाईँलाई सरप्राइज दिएको छ। परमेश्वरको वचनले तपाईँलाई एउटा आश्चर्यचकित बनाउने एउटा रहस्यको प्रकाशलाई राखिएको छ। तपाईँ भन्नुहुन्छ होला, होइन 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 होइन, मेरो मूल्य त 1000 रुपियाँ पनि छैन भनेर तपाईँ भन्नुहुन्छ होला। तर म तपाईँलाई परमेश्वरको वचनबाट पढ्न चाहँदछु, जहाँ मत्तीले लेखेको सुसमाचार 16 अध्याय, मत्ती 16 अध्यायको 26 पदमा यसरी भन्दछ, सारा जगत प्राप्त गरेर, यसलाई म अलिकति थप्न चाहँदछु यहाँ है, सारा जगत नै, जगतको सारा सम्पत्ति हात पारेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? अथवा मानिसले आफ्नो प्राणको साटामा के दिन सक्छ? हेर्नुहोस् है, तपाईँ र मैले सारा धन सम्पत्ति एक ठाउँमा भेला पार्यौँ र तपाईँ एकजना व्यक्तिलाई मात्रै त्यो धन सम्पत्तिले किन्न चाह्यो भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आत्मा, मैले तपाईँको शरीरको बारेमा भनिरहेको छुइनँ। कतिपय मानिसले सोच्ने गर्दछन् यो शरीरको मूल्य छैन, तर परमेश्वरले तपाईँलाई शरीरभन्दा पनि माथि उहाँको आत्मा दिनुभएको छ। अनि तपाईँ चाहिँ आत्मा हो। हामी शरीरमा बास गर्छौँ, हामीमा प्राण छ, अनि हामी चाहिँ को हौँ त भन्दा आत्मा हौँ। परमेश्वरले हामीलाई आत्मामा बनाउनु भएको छ। परमेश्वरले उहाँको आत्मा हामीलाई दिनुभएको छ। अब तपाईँ रियल चाहिँ तपाईँको शरीर होइन, तपाईँको आकार होइन, तपाईँ को हो त रियल, वास्तविक तपाईँ को हो त भन्दाखेरि तपाईँको आत्मा चाहिँ तपाईँ हुनुहुन्छ। जस्तो उदाहरणको लागिलाई कसैको हात काटेर फ्याल्यो भने उदाहरणको लागिलाई त्यसको नाम चाहिँ डेभिड अरे। त्यो डेभिडको हात काटेर फ्याल्यो भने कसैले देख्ने मान्छेले ओ डेभिड भन्दैन, तर त्यो हातलाई हेरेर डेभिडको हात भन्दछ। शरीरलाई हेरेर ओ डेभिड भन्दैन, तर डेभिडको शरीर हो भन्ने गर्दछ। त्यसरी नै रियल डेभिड चाहिँ को हो त भन्दाखेरि आत्मा हो। रियल डेभिड चाहिँ आत्मा हो। यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनले के भन्दछ त भन्दा, तिमीहरूले सारा सम्पत्ति हात पारेर पनि आफ्नो आत्मा गुमायो भने के लाभ हुन्छ र न तिमीलाई? तिमीहरूले आफ्नो आत्माको साटो कुनै कुरोलाई पनि म्याचअप गर्नु सक्दैन, कुनै कुरोलाई पनि दाँच्न सक्दैन। तपाईँको आत्मा, तपाईँ यति बहुमूल्य हुनुहुन्छ नि, यो सारा संसारको धन सम्पत्ति ल्याएर राखेर तपाईँलाई मानिसको अगाडि त तपाईँलाई बेच्नु सक्छ, किन्नु सक्छ, जे पनि गर्नु सक्छ, गुडिया जस्तै तपाईँलाई एक तरिकाले खेलाउन पनि बनाउँछ होला। तर परमेश्वरले तपाईँलाई सास हालिदिनु भएको छ, परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ, परमेश्वरले तपाईँलाई आमाको गर्भमै नै रच्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ चाहिँ कसको हो भन्दाखेरि परमेश्वरको। अनि परमेश्वर कहाँ तपाईँको नाम फुलमाया हो, तपाईँको नाम साजन हो। ल, उदाहरणको लागि तपाईँको नाम जे पनि होस्, तपाईँलाई किन्नका लागि परमेश्वर कहाँ संसारको सबभन्दा धनी व्यक्ति बिल गेट्स, जसको साथमा 75 बिलियन डलर छ, यति सम्पत्ति लिएर गए तापनि, त्यो मात्र होइन, 241 trillion American dollar यो सारा संसारमा धन सम्पत्ति लिक्विड, जो चाहिँ पैसामा गन्ती गर्न, कन्भर्ट गर्न सकिन्छ, सुन चाँदी होइन, तर पैसालाई जो हामी रकम नगदलाई सारा संसारको धन सम्पत्ति जोड्ने हो भने 241 trillion American dollar, नेपालीमा हामी गन्ती गऱ्यौँ भने धेरै लामो समय लाग्दछ। 241 trillion American dollar ल्याएर आए तापनि तपाईँ कहाँ, तपाईँलाई किन्नका लागि आए तापनि ती व्यक्तिहरूले तपाईँको आत्मालाई किन्न सक्दैन। किन थाहा छ? फेरि पनि म तपाईँलाई पढेर सुनाउन चाहँदछु। यहाँ परमेश्वरको वचनले के भन्छ? सारा जगतको सम्पत्ति हात पारेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? त्यसरी नै त यीशु चाहिँ तपाईँको आत्मा बचाउनका लागि आउनुभयो। यीशु कुनै धर्म परिवर्तन गर्नका लागि आउनु भएन। यीशु तपाईँको आत्मा चाहिँ अनन्त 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 जीवन दिनका लागि आउनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँको आत्मा के सुरक्षित छ? यदि सुरक्षित छैन भने this is the right time that you can accept Jesus Christ. किनभने यीशुले तपाईँलाई अन्धकारबाट ज्योतिमा, श्रापबाट आशिषमा, नरकबाट स्वर्गमा लान सक्ने व्यक्ति हुनुहुन्छ। किनभने बाइबलले यसरी बताउँदछ, यीशुले भन्नुभयो यूहन्ना 14 अध्यायको 6 पदमा, म नै बाटो, म नै सत्य र म नै जीवन हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पिता कहाँ जान सक्ने हो भने चाहिँ, चाहने हो भने चाहिँ तपाईँ र मैले चाहिँ यीशु मार्फत मात्रै जान सक्दछौँ। तर म तपाईँलाई बताउन चाहँदछु, तपाईँको व्यक्तिगत, तपाईँको प्रत्येकको जीवन चाहिँ यो संसारको मूल्यभन्दा ज्यादा छ। यसै कारणले गर्दाखेरि त म जतिजनालाई पनि भेट्ने गर्ने गर्दछु, म उहाँहरूलाई यो बताउने गर्दछु, तपाईँ त परमेश्वरको स्वरूप र समानतामा पो हुनुहुन्छ त। मानिसले तपाईँलाई लेबल लगायो भन्दैमा, मानिसले तपाईँलाई इन्कार गर्यो भन्दैमा, मानिसले तपाईँलाई रिजेक्ट गर्यो भन्दैमा, मानिसले तपाईँलाई तुच्छ ठान्यो भन्दैमा तपाईँ आफैले आफैलाई तुच्छ नठान्नुहोस्। किन थाहा छ? किनभने परमेश्वरले तपाईँको मूल्य यति धेरै राखिदिनु भएको छ नि, कुनै सम्पत्तिले पनि, म तपाईँलाई नै बोल्दैछु, हजुर जो सुनिरहनु भएको छ नि तपाईँलाई बोल्दछु, the wealth of this world cannot match up with your soul, cannot match up with your spirit. तपाईँको आत्मासँग तपाईँलाई किन्नका लागि कुनै पनि धन सम्पत्ति पर्याप्त छैन। सुन्दै हुनुहुन्छ? कुनै पनि धन सम्पत्ति, कुनै पनि, चाहे त्यो नेपालको धनी व्यक्ति विनोद चौधरीको किन नहोस्, चाहे अमेरिका संसारको सबभन्दा धनी व्यक्ति बिल गेट्सको किन नहोस्, चाहे इन्डियाको सबभन्दा धनी व्यक्ति अनिल अम्बानी, अम्बानी परिवारको किन नहोस्, चाहे संसारको सबै धन सम्पत्ति ल्याएर परमेश्वर कहाँ तपाईँलाई किन्न आयो भने परमेश्वरले त्यो धन सम्पत्तिलाई रिजेक्ट गर्नुहुन्छ। किन? किनभने तपाईँ परमेश्वरको आँखा अगाडि यति बहुमूल्यको हुनुहुन्छ प्रिय। यसै कारणले गर्दा त परमेश्वरले आफ्नो एकलौते पुत्रलाई, हालेलुया, आफ्नो एकलौते पुत्रलाई तपाईँ र मेरो लागिलाई दिनुभयो, तपाईँको बिरामको लागिलाई, तपाईँको पापको लागिलाई, तपाईँलाई नरकबाट स्वर्ग लानका लागिलाई।
उहाँले आफ्नो एकलौते पुत्र दिनुभएको छ। हेर्नुहोस् त, कति बहुमूल्यको तपाईँ हुनुहुँदो रहेछ, कति तपाईँको मूल्य चाहिँ कति धेरै रहेछ। म तपाईँलाई परमेश्वरको वचनबाट पढ्न चाहन्छु। यहाँ बाइबलले यसरी बताउँदछ, भजन सङ्ग्रह 49 को 7 र 8 पदले यसरी भन्दछ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन। फेरि पनि म तपाईँलाई पढ्दैछु, भजन सङ्ग्रह 49 को 7 एन्ड 8 पदलाई म पढ्न चाहँदछु। कुनै मानिसले मोल तिरेर अर्कालाई छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिनै सक्दैन। हेर्नुहोस् त, तपाईँको जीवनको मोल चाहिँ कसैले दिनै सक्दैन। हुनसक्छ तपाईँलाई कसैले लेभल लगाएको होला, तेरो मूल्य छैन, तेरो घर छैन, तेरो बार छैन, तेरो कुनै किसिमको सम्पत्ति छैन, यस कारणले गर्दा तेरो मूल्य पनि छैन। तर तपाईँलाई कुनै पनि धन सम्पत्तिको कारणले होइन, God will not give you a value on the basis of your wealth, on the basis of your income. तपाईँको इन्कम भएको कारणले, तपाईँको कुनै कुरो भएको कारणले गर्दाखेरि होइन, तर परमेश्वरले तपाईँलाई मूल्यवान किन ठान्नुभयो थाहा छ? किनभने उहाँकै स्वरूप र प्रतिरूपमा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, तपाईँहरूलाई कुनै पनि कुरोले किन्नु सक्दैन, कुनै पनि मूल्यले किन्नु सक्दैन। यहाँ बाइबलले बताउँदछ, वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। 8 पदले भन्दछ, जीवनको मोल बहुमूल्य हुँदछ। हेर्नुहोस् त, तपाईँको जीवनको मोल सबभन्दा बहुमूल्य छ। कुनै भुक्तानीले कहिले पनि यथेष्ट हुँदैन। नो ऱ्यान्सम can, कुनै पनि मूल्यले, कुनै पनि भ्यालुले तपाईँलाई छुटकारा गर्नु सक्दैन। यस कारणले म तपाईँलाई उत्साह गर्न चाहन्छु। हुनसक्छ तपाईँलाई कसैले युजलेस भनेको होला, हुनसक्छ तपाईँलाई भनिरहेको होला, त बेकामको छस्, तेरो मूल्य छैन, तेरो शरीरको बनावट राम्रो छैन, तेरो पारिवारिक ब्याकग्राउन्ड राम्रो छैन। तर म तपाईँलाई बताउन चाहन्छु, येशू चाहिँ तपाईँलाई जीवन दिनका लागि आउनुभयो। यो धर्म कर्मले तपाईँको जीवनमा जीवनको भ्यालुलाई घटाउला, तर परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँको मूल्यलाई बढाउनुहुन्छ। उहाँले तपाईँलाई नरकबाट स्वर्ग लानुहुन्छ, उहाँले श्रापबाट तपाईँलाई आशिष दिनुहुन्छ, सब कुरा तपाईँलाई दिनुहुन्छ। तपाईँको जीवनको मूल्य तपाईँलाई थाहा छ? यो सारा संसारको धन सम्पत्तिभन्दा पनि ज्यादा छ। तर तपाईँ भन्नुहुन्छ होला, होइन होला, मैले यीशुलाई ग्रहणै गरेको छैन। यीशुलाई ग्रहण गर्नुहोस् न, तपाईँको मूल्य यति धेरै छ। तर तपाईँ भन्नुहुन्छ होला, कसरी ग्रहण गर्नु नि हजुर? मसँग तपाईँले यो प्रार्थना गर्नु सक्नुहुन्छ। तपाईँ आँखा बन्द गर्नु, जहाँ हुनुहुन्छ, हिँडिरहनु भएको छ भने आँखा खोल्दा पनि नो प्रब्लम। तर म तपाईँलाई बताउन चाहन्छु, यो प्रार्थना गर्नुहोस्, तपाईँ परमेश्वरको राज्यमा प्रवेश गरिसक्नुहुन्छ। प्रभु येशू, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्, तपाईँ नै मेरो प्रभु र मुक्तिदाता, येशूको नाममा आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। कङ्ग्रेचुलेसन, बधाई छ तपाईँलाई। तपाईँको आत्मा अब अनन्त अनन्तको लागि सुरक्षित भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र प्रभुको सेवा गर्नु। अझै पनि तपाईँलाई बताउँछु, तपाईँ परमेश्वरको आँखा अगाडि बहुमूल्यको हुनुहुन्छ।